मलाई सिकाइदिनु न।
आफै गर, अहिले जानेको गर, पछि बेलुका म सिकाइदिन्छु। मोबाइल हेर्नु भनेको हाहा, कस्तो राम्रो चलिरहेको हेर। पुरै मेरो
आवाज सानो गर्नु न।
यसले त मोबाइल पनि हेर्न दिन्न, आफू खुरखुर होमवर्क गरेर त भइहाल्छ नि, जहिले पनि यस्तै गरे आउँछ। ल सानो गरे खुरखुर त्यहाँ आफ्नो होमवर्क गर। आहा, कस्तो राम्रो हेर त। ए हान्यो हान्यो हान्यो, ए हान्यो, छक्का हान्यो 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 हान्यो।
नकराउनु न ड्याडी,
फेरि डिस्टर्ब गर्छ कि यसले त मलाई राम्रोसित खेल्न, राम्रोसँग मोबाइल हेर्न पनि दिन्न यसले त मलाई। हान्यो, छक्का हान्यो, चौका।
नकराउनु न।
यसले मलाई साह्रै डिस्टर्ब गरिसक्यो। हान्यो हान्यो हान्यो, ए चौका हान्यो, चौका चौका पर्यो, हान्यो।
मम्मी,
के भयो छोरा?
मलाई जतिखेर पनि डिस्टर्ब गर्नुहुन्छ बाबा,
किन डिस्टर्ब गरेको त?
म पढ्दै पढ्दैन। सुरु।
देख्नुभयो, तपाईँले गर्दा छोरा बिग्रियो। अब सम्झाउनु छोरालाई।
ए बाबु, होइन तिमी किन रिसाएको के? यस्तो गर्नु हुँदैन नि त बाबु, पढ्नुपर्छ, यस्तो बेलामा रिसाएर त हुँदैन। अब राम्रोसँग पढ्ने, अब म तिमीलाई डिस्टर्ब पनि गर्दिनँ है, तिमी पढ्ने लेख्ने बेलामा मैले डिस्टर्ब गर्दिनँ नि। खै के छ होमवर्क ल्याउ त? ए यो हो, बस त, कति नम्बरको हो?
एक नम्बर।
ए ल ल, अब यो राम्रोसँग होमवर्क गर।
स्टार्ट।
अबदेखि म कहिले पनि यस्तो तिमीहरू पढ्ने लेख्ने बेलामा म मोबाइल चलाउँदिनँ नि है। तिमीहरू ज्ञानी भएर पढ्नु पर्यो, लेख्नु पर्यो, अनि मोबाइल टिभीमा ध्यान दिनु भएन है। अनि अब राम्रोसँग होमवर्क गर्छौ कि गर्दैनौ? ल अब धेरै टिभीमा मोबाइलमा ध्यान नदिने है। ल मैले पनि अब तिमीहरू पढ्दाखेरि होमवर्क गर्दाखेरि मैले मोबाइल चलाउँदिनँ नि है। ल अब ज्ञानी बन्ने ल, होमवर्क गर ल।